एक्स आर्मीले अब आर्मी शासन गरिदिँदैछ यहाँनिर।
अग्लो त अग्लो हो नि यो है। चलाउँछु नि म त। डल्लो घुमाऊ, बास भयो। अब तिमी यो पक्र त्यसो भए है। हेरौँ त, यसको चाहिँ पछिपट्टि यस्तो सामान हालेपछि चाहिँ बस्नै अप्ठ्यारो हुन्छ नि त, फेरि चढ्नै अप्ठ्यारो हुन्छ। आमामा, अन्त यही त चढ्नु त अप्ठ्यारो, चढेपछि त फेरि हल्का भइहाल्छ नि।
यसको त अझै हाइट होचो हो नि त कि, अझै अग्लोहरू हुन्छ। यसको त हाइट ठिकै छ।
आम, ठुलो भयो त, मलाई पनि ठुलो भयो।
तपाईँलाई झन् ठिकै छ, मलाई त भेट्दैन नि। अझै यो त हाइट होचोवालाले पो।
खै लु। लु, आज चाहिँ भाइको 390 एडभेन्चर केटिएममा आज चाहिँ पानी झरीमा क्याम्पिङ गरौँ भन्दै थिएँ, तर पानी पनि त यस्तो डरलाग्दो पऱ्यो कि साथी हो। भाइ, मजा आउने भयो।
साथी, यो भ्लग चाहिँ धेरै दिन अघिको हो, जब रेनिङ सिजन थियो। अनि त्यो टाइममा चाहिँ हामी बुङकुलुङ क्याम्पिङ गर्नु गएको थियौँ। मसँग हाम्रो दार्जिलिङको भाइ एसबी भ्लग पनि आउनुभएको थियो। अनि हामी तिनजना युट्युबरहरूको चाहिँ सानो एउटा मिट पनि, साथमा क्याम्पिङ पनि हुन्छ भनेर बुङकुलुङपट्टि लागिरहेछौँ साथी हो। अर्को भाइ चामलिङ मोटो भ्लग पनि दार्जिलिङबाट आउँदैछ, ऊ चाहिँ बुङकुलुङमा भेट्छु भनेर हामी चाहिँ यहाँदेखि बुङकुलुङपट्टि लाग्दैछौँ मेरो घरदेखि।
हामी बाटोमा यत्रो भिजेर आयो, तर बुङकुलुङमा चाहिँ पानी परेको छैन रहेछ। अहिले साथी बुङकुलुङ आइपुग्यो। यहाँ चाहिँ पानी नपरेको रहेछ नि, अब कस्तो गर्छ। क्या दामी रहेछ जर्मन सेफर्ड। अब चाहिँ हामीहरू लगभग आइपुगिसक्यो है बुङकुलुङ। अब ग्यामन ब्रिज पनि उहाँ उँधो छ। भाइ र म यहाँसम्म पुगिसक्यो। अर्को भ्लगर चाहिँ खोइ आउँदैछु भन्दैछ, कहिले आउँछ। यो बाटोबाट चाहिँ अब हामी मुनि आफ्नो डेस्टिनेसनपट्टि लाग्दैछौँ, जहाँ चाहिँ आज हाम्रो क्याम्प हुन्छ होइन। लु जाउँ भाइ है। यो भाइको बाइक चलाएर चाहिँ मजा आइरहेछ। होला। यो चाहिँ हो साथी ग्यामन ब्रिज। यस्तो छ माथि पहाडहरू, घाँसहरू पलाइसकेको रहेछ। अब हेरौँ। त्यो लोकेसन चाहिँ अब यतैतिर क्याम्प गर्ने हो, कहाँसम्म होला हेरौँ। मन्दिर पनि रहेछ। जाने कि उता जाने? माथितिर जाउँ। यो पनि ठिकै छ होला यहाँनिर। कि हेरौँ न त अहिले ल। यो चाहिँ अग्लो चाहिँ भयङ्कर अग्लो है।
लु साथी, डेस्टिनेसनमा पुगिसकेको छु। अब चाहिँ टेन्ट लाउने तयारी हुँदैछ। क्याम्पिङमा सबसे पहिला चाहिँ टेन्टको व्यवस्था मिल्यो भने चाहिँ सबै कुरो मिलिहाल्छ साथी हो। अब चाहिँ टेन्ट खोल्नु सुरु।
यहाँ हाम्रो भाइ आयो, अब चामलिङ मोटो ब्लग भाइ पनि आयो। अन्त भाइ ठिक छौ? यहाँ चाहिँ फेरि एसबी दा, एसबी ब्लग भाइ हो।
एसबी ब्लग।
यहाँ भेटेर आज चाहिँ हाम्रो यहाँ क्याम्प हुँदैछ बुङकुलुङमा। हेर्नुहोस् यस्तो ठाउँ छ, यो ठाउँमा चाहिँ हाम्रो क्याम्पिङ चल्दैछ। आज चाहिँ सुपर क्याम्पिङ हुनेवाला छ। यहाँ चाहिँ ग्यामन ब्रिज, यो बग्दै गरेको चाहिँ बालासन खोला। यस्तो जङ्गलको बिचमा यहाँ भेट हुँदैछ। अब साँझ पर्नु थाल्यो, दिनभरि पानी परेर कस्तो थियो, पानीमा भिज्दै आएको थिएँ। एटलिस्ट चाहिँ अहिले टेन्ट टाँगिसकेको छ, अब चाहिँ ढुक्कै छ साथी। साथी यो हेर्नुहोस्, यो चाहिँ क्याम्प टुल हो, चेयर हो, आराम चेयर। क्याम्प लगाएर चाहिँ यसरी बस्नु पाउनु पनि मजा आउँछ। अन्त फेरि हामी तिनजना भाइहरू छौँ, आज यहाँनिर फुल इन्जोय गर्ने हो। जति पनि इन्टरटेनमेन्ट हुन्छ हजुरहरू समक्ष म पस्किने छु, कस्तो हुन्छ के हुन्छ भन्नु सक्नुहुन्छ हो। यहाँ हेर्नुहोस् न, यहाँनिर अब कप सप राख्ने। एटलिस्ट चाहिँ अहिले हामी सबै कुरो सबसे पहिला के हो भने टेन्ट चाहिँ टाँग्यौँ। टेन्ट टाँग्यो भने चाहिँ के हुन्छ नि, पानी पऱ्यो भने हामीलाई सेफ्टी। अब सबसे पहिला चाहिँ तिन भाइले एक एक कप चाहिँ चिया खानुपर्छ होला। चिया खाइसकेर फर्दर जे पनि हुन्छ तपाईँलाई देखाउँदै जाउँला।
त्यहाँदेखि
अनि आज चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु मसँग को को छ भनेर। सबसे पहिला यहाँदेखि सुरु गर्छु है म है।
हाम्रो ब्रदर।
उहाँ चाहिँ अब मेरो ब्लगमा पहिला पनि देखेको चामलिङ मोटो ब्लग हो। आफ्नो बारेमा भनिदिनु के।
नमस्ते सबैलाई, म नवीन चामलिङ हो, म नवीन राई हो खासमा चाहिँ, र मेरो च्यानलको नाम चाहिँ चामलिङ मोटो टुर ब्लग। र तपाईँहरू हेरिदिनुहोस् होला मेरो ब्लगहरू, र मन परे सब्सक्राइब गरिदिनुहोस्।
यहाँ फेरि अब नेक्स्ट हाम्रो भाइ।
म चाहिँ हाई सबैलाई, जति पनि हाम्रो दाको भ्युजरहरूलाई हाई भन्छु। अन्त विशेष तपाईँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि हामी धेरै दिन बादमा हाम्रो प्लानिङ अनुसार आज हामी यो ग्यामन ब्रिजमा हामी क्याम्पिङ गर्नु हामी तिनजना आएको छौँ होइन, तिनजना भ्लगर। अनि हामी पनि अब सिक्दैछौँ। अन्त सो मेरो परिचय चाहिँ म के भन्छु भन्दाखेरि म चाहिँ दार्जिलिङ एसबी भ्लग हो मेरो च्यानलको नाम। अनि तपाईँहरूले दाले डिस्क्रिप्सनमा लगाइदिनु भने त्यहाँनिर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ।
दिनु।
मेरो दार्जिलिङ एसबी भ्लग छ। अनि तपाईँहरूले माया गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक सेयर अनि कमेन्ट पनि म दाको थ्रुको जति पनि भ्युजरहरू हुनुहुन्छ म चेक गर्नेछु, अनि तपाईँहरूलाई म रिप्लाई पनि दिनेछु।
अनि हामीसँग अझै एकजना ब्लगर हाम्रो भाइ दिप किरण सेभेन भाइ पनि आउनेवाला थियो, तर भाइ कुनै कारणवश आउनु पाएन। त्यो चाहिँ भाइले भन्नुभयो भएन मलाई आउँदिनँ भनेर, तर कन्फर्मै भएको थियो। उसले आफ्नो च्यानलमा पनि प्रमोसन गरिसकेको थियो कि यस्तो यस्तो ठाउँ जाँदैछु भनेर, तर उहाँको केही असुविधाले गर्दाखेरि होला उहाँ आउनु भएन। तर पनि हामी तिनजना चाहिँ तिनै जहाँ जान भएको छौँ। आजको ब्लग चाहिँ सबसे पहिला अब चिया बनाएर देखाउँछु साथी तपाईँलाई।
मैले लेखेको छु, मैले त्यो टेस्ट पनि गरेको छुइनँ। यहाँबाट चाहिँ तपाईँको जुन चाहिँ बट्टाको यो बुच्चो लाएर चाहिँ यताबाट चाहिँ निस्किन्छ, तपाईँको जस्तो मैला पानी पनि निस्किन्छ।
क्लिन गर्छ है।
हजुर, तर बट्टा चाहिँ ल्याउनु बिर्सेछु। यो चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको यहाँनिर ठ्याक्कै यसरी यसलाई लाएपछि चाहिँ यहाँबाट हामी पानीलाई यसरी युज गर्न सक्छ।
यसमा चाहिँ पानी हाल्नु युज गर्नु सक्छ है, पानी हालेर।
टक्कै राख्यो होइन। हजुर, यो चाहिँ 10 लिटर हो, 10 लिटर, 10 लिटर, यो 10 लिटर, यो 10 लिटर, 20 लिटर हो यो पानी होइन।
के यो 5 लिटर है? ए 10 लिटरको, 10 लिटर, यहाँ पनि 10 लिटर, 20 लिटरको भइहाल्यो।
पानी क्यारी एकदम राम्रो गर्न
मैले त केही ल्याइनँ नि त,
ल ल के छ,
सकिन्छ।
सिधा ड्युटीबाटै आएको त, म त नाइट ड्युटी गरिरहेको थिएँ हो।
ल ल हो के पनि छैन।
सिधै आएको तपाईँले भनेर सिधै आएको हो।
तिमी यो लगेर गएर उहाँदेखि पानी भर, अब पानी त चाहियो नि त।
गरिदिउँ है।
लु दादा, भाँडा भाँडा भाँडा,
सबसे पहिला त उयो ल्याउ न त्यो।
लु यो भाँडा चाहिँ यहाँ छ।
ओके,
अब यहाँ हामी भाँडा हेर्दैछौँ त, यहाँ के के छ होइन, खानाहरू अब बनाउने चाहिँ यसैमा होला।
खाना बनाउने। यसमा किटली थियो भाइ?
किटली यो त छ तपाईँको, यो सुप खाने चाहिँ होइन, किटली पनि रहेछ है।
ए छ छ छ रहेछ, छ रहेछ, छ रहेछ। अरे यही त किटली चाहिएको, यही त चाहिएको मैले त्यही भनेको।
सानो सानो मजाको होइन, हजुर सानो छ मजाको छ, हजुर मजाको छ।
लु यो चाहिँ दामी भयो। दामी छ। बाँकी भाँडाहरू छ। ओके, फुडहरू खानु लागि पकाउने खाने।
यो चाहिँ खाना पकाउने यहाँनिर
ल ल ल, ओके
चाल्नेहरू
यसमा ठ्याक्कै गऱ्यो यसो गऱ्यो है तपाईँले चाहिँ।
ओके ओके। साथी अब चुला निक्ल्यो, यसकै थ्रुबाट हामी अहिले चाहिँ यो पकाउँछौँ।
यहाँ चाहिँ यसमा चाहिँ अब यहाँबाट चाहिँ तपाईँको खानपिनहरू एकदम
पानी चाहिँ लिएर आएँ अब भाइले।
ए पानी लिएर आएको है मैले चाहिँ यहाँनिर।
ठिक छ, एकदम शुद्ध पानी।
यो हो आज हाम्रो।
लु साथी साँझ पर्नु थाल्दैछ हो। दुई भाइलाई चाहिँ मैले दाउरा लिनु पठाएको छु, म चाहिँ चिया बनाउँदैछु। खै अलिअलि अब उम्मिँदैछ, चिया पिउन टक्कै चिया सिया पिएर खाना बनाउने बेलुका त्यो सबै देखाउँछु तपाईँलाई। सानो केटली चिटिक्कै। अनि म चाहिँ आराम चियामा बसिरहेको छु। पछि देख्नुहुन्छ त्यो ग्यामन ब्रिज हो, अँध्यारो हुनु थाल्दैछ अब। आजको चाहिँ अब क्याम्पिङ पुरा पानीमा भिज्दै आएको थिएँ साथी हो। पानीमा चाहिँ राम्रै भिजेको थिएँ आज चाहिँ।
किनभने घरदेखि निस्किँदा पनि मुसलधार पानी परिरहेको थियो। भाइ आउनु अलिकति ढिलो भएर ढिलै निक्लेँ। अनि अर्को भाइले चाहिँ यहाँ पर्खिरहेको थियो, चामलिङ मोटो भ्लग भाइले चाहिँ। अनि त्यही हिसाबले नै घरदेखि हस् भोलि आउने भन्ने त होइन, आजै गर्नुपर्छ जो छ भनेर पानीमा भिज्दै भिज्दै पनि आएँ। रेनकोटहरू लगाएको थिएँ, त्यही कारणले। तर पनि भित्रको अलिअलि भिजेछ। यो चाहिँ ड्रेस चेन्ज गरेरै हल्का मजाले फ्रेस भइकन बसिरहेको छु। पछि चाहिँ बालासन खोला बगिरहेछ, मजाको ठाउँ छ, हेर्नुहोस् न हो। ओ एक्चुली कलर आइसक्यो, भाइहरू आएपछि खानुपर्छ। यो चाहिँ पानीले भिजिरहेको छ भने चाहिँ छिटो पाक्छ अहिले। लु, चिया चियर्स है साथी हो। दुई भाइ दाउरा लिएर आउँदैछ। यहाँ गाडी आएको रहेछ, लामाहरू आउनुभएको छ। उहाँ चाहिँ पूजा गर्नुहुँदैछ, के पूजा गर्नुहुँदैछ, घन्टी सन्टी बजाउनु हुँदैछ। पूजापाठ हुन्छ नि त खोलाहरूतिर। यो दुई भाइलाई चाहिँ दाउरा लिनु पठाएको, आउँदैछ अब। आइकन यिनीहरू दुईजनाले चिया खान्छ।
हामी यहाँ दाउरा लिएर आइपुग्यौँ।
लु, यी भारी भारी दाउरा।
दाउरा।
त्यहीँ राख्दै हौ, त्यहाँनिर। बस, बस।
यसले काटेर ल्याएको।
हो र?
गत्तिलो
रहेछ नि त। भइहाल्छ। अब चाहिँ यसले चाहिँ बेलुका होइन, होइन, छेउमा बेसी लिएर नआऊ, टाढै राख त्यसलाई। भयो। लु, चिया खाऊ दुई भाइले। त्यो प्लास्टिकको फेरि गल्छ नि फेरि। लु है, यो अब चिया खाँदै त अलिक मच्छर आयो यहाँ, हेर्नुहोस् नि। लाइटर पनि फेरि दामी छ। अब चाहिँ यो मच्छरको धुप अनि टाउकोमा चाहिँ यसरी नाइटको लागि, खानासाना बनाउनु लागि। मच्छरहरू अलिक भाग्छ कि।
डर भइगयो नि अब।
यहाँ धुप बनाएको तल घर।
चिया चाहिँ यहाँ राखिरहेको छु यसरी। चिया राख्ने पनि छ साथी हो। म चाहिँ चिया बिस्तारै नै खान्छु त यसरी। साथी हो, लाइट चाहिँ बल्यो हो, यसरी लाइट हामीले बालेको छौँ।
उयो छ त, के भन्छ, वाइफाई छ त, बनाउँदा हुन्छ त अहिले?
होइन, त्यो बिहान खानुपर्छ। बिहान ब्रेकफास्ट चाहिँ के खान्छ अन्त? ब्रेकफास्ट खानु पर्दैन क्या? यस्तो त गर्नुपर्छ, टुक्रा टुक्रा।
भने केही पनि ल्याइन माथिबाट।
बल्दैछ त है।
बाल्नुपर्छ नि। एउटा भाइले चाहिँ अब दाउरा काट्दैछ यहाँनिर भाइले, अर्को भाइले चाहिँ आगो लगाउँदैछ है साथी।
आगे जी थे खाने वाले में, खाने वाला के नाम में।
के भनेको थियो चाहिँ? यो दुई भाइले चाहिँ कोल्ड ड्रिङ्क्स खाने भनेर माथि जानु आँटेको थियो, अफरोड छ यहाँदेखि निकै हो, मैले नजाउँ न भन्दै थिएँ, यहाँनिर यहाँ भाइहरूले आइकन दिइकन गयो।
दाने दाने पे लिखा है। मेरे हाथ में एक्स आर्मीले अब आर्मी शासन गरिदिँदैछ यहाँनिर। दाउरा काटे काटे गर्नु लाउँदैछ एउटालाई।
आगो चाहिँ यसरी बल्नु थाल्यो।
तपाईँको हेर्नु, सब्सक्राइब पनि त्यत्रो छैन रहेछ। होमस्टेमा बसेर त्यो मैले उयो बिहानै उठेको। चिन्ता छ नि फेरि त्यो मान्छे फेरि।
त्यस्तो है।
चिन्ता छ नि फेरि उसको चाहिँ।
राइस बनाउँदैछु होइन। मसँगले।
साथी, अब क्याम्पिङमा हेर्नुहोस्, यहाँनिर यसरी टाढा टाढाको पनि देख्छ, यसरी भाइले प्याज काटेकोहरू, यस्तो सुविधा तपाईँलाई खानासाना बनाउनु लागि। अन्त म चाहिँ यहाँनिर देखाउनु लागि तपाईँलाई यो।
अलिक अलिक यताबाट यसो त होइन।
त्यो मम्पूदेखि मुनि छ नि, त्यो उयो 27 माइल कहाँ। तपाईँहरू यदि दार्जिलिङ घुम्न आउन इच्छुक छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोस्। म नवीन चामलिङ, चामलिङ मोटर टुर ब्लग हो मेरो ब्लगको नाम चाहिँ। र म तपाईँहरूलाई एउटा सुविधा दिन्छु त्यहाँ घुम्ने, तपाईँको ठाउँहरू चिनाइदिने र होमस्टेहरू बुकिङ गर्नु छ भने मसँग कन्ट्याक्ट गर्नुहोस्। म होमस्टे।
हजुर। यति भएर भइगयो त होइन? चाहिएकै यही हो त, होइन त? चुर्लुङ छ, चुर्लुङ छ भनेको पारे। उडेर आउँछ। त्यस्तो किरा।
वाउ, वाउ।
आमामा। यो हो नि त यो। आज भने चाहिँ अति नै राम्रो हाम्रो दाको तारिफ गर्नुहोस् है।
आमामा, दामी दामी बनिँदैछ है।
और आप जूम और नजिक तक जाइए। क्या?
पाक्दैछ भाइ कि पाकिसक्यो?
हजुर, एकदम पाक्दैछ, पाक्नु पनि आँट्यो र उही तपाईँको पकाउनु पनि छ। दामी हुँदैछ।
साथी, आज चाहिँ एउटा भाइ लेबोङबाट, अर्को भाइ पदमतामबाट।
आकाशैमा अरे।
है, आइकन यस्तो रातमा विथ म हो, रमाइलो गरिरहेको छौँ, धेरै मजा आइरहेछ साथी हो। क्ल्याप, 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 क्ल्याप। दामी, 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 दामी। अहिले भर्खर यो चाहिँ अदुवा लसुन पिसिकन यस्तो भएको है। सेकुवा चाहिँ भाइले कम्प्लिट गर्नु आँटेछ।
भक्कु बनाएर चाहिँ मजाले भिडियो बनाउँ भन्नु। यो गर्नुहोस् न ल।
यहाँ राखिदिनु।
यहाँ?
अँ, बाबा।
अब चाहिँ खानाहरू खाने भइसक्यो।
हामी तिनजना। लु, खाउँ दा।
ल। लु।
मान्छेको क्वालिटीले म्याटर गर्छ।